यो चाहिँ यसरी बसिरहेछ तपाईँको जग्गा होइन, यसरी।
अँ अँ अँ।
अनि यो चाहिँ माङफाङ भयो, यसरी अडियो कि। अब यो ढुङ्गा चाहिँ यस्तो परी बसेको भए त कि माङफाङ हेर है, माङफाङ कता जान्छ, माङफाङ त यी चिप्लेर झऱ्यो त अनि,
जुन चाहिँ यो पारीको भित्ताहरू सम्पूर्ण त्यो पारीको होइन,
बुझ्नुभयो? हो, तपाईँको गाउँदेखि मासतिर त्यो के भन्छ तिते माछा पाउने मासतिर गाउँ के अरे हो, खुरुक्लादेखि परतिर त्यो भिर छैन, त्यो उताबाट आउने खोला र यताबाट दुईटा आउने खोलाको बिचको ढुङ्गा कसरी रह्यो, यस्तै खालको छैन त बाँदर बस्ने ढुङ्गा।
खुरुक्ला। छ त, छ त, छ छ छ छ त।
त्यो भनेको सामतुङको पुच्छार के हो, त्यस्तै।
अँ अँ।
अनि तपाईँको गाउँ छैन त्यो मासतिर, युफीबुङदेखि उता पारिपट्टिको भित्ताहरू, पाङ्लाबुङहरू, हाक्चाहरू, त्यसरी त रहेको त यस्तै भिर छैन त।
छ त। त्यहाँको त कस्तो कडा न कडा खालको ढुङ्गा छ क्या।
हो, त्यहाँको कडा छ र त, अनि त्यहाँ डायमन्डहरू हिराहरू पाउँछ भनेको त।
अँ।
यहाँ त नरम छ, यो त भर्खर मात्रै बनिँदैछ नि त।
अनि त्यहाँ यहाँ सुन्नु न, अनि तपाईँ इन्जिनियर भएको नाताले त्यो तपाईँको त्यो त्यहाँको कस्तो खतरा खतरा चट्टानहरू छ, त्यो चट्टानभित्र शङ्ख पाइन्छ?
यो लुगा घाम पानीले जान्छ नि समाउनु त।
जान्छ। घाममा पछि भयो भने त यसरी आफै उकिन्छ क्या, घामले साह्रै तात्यो भने।
ए ढुङ्गा भन्नु कि के भन्नु यसलाई होइन, तर त्यो त फेरि डर हो नि त। यो
त्यो घामले भेटेन भने त डह्रो कि घामले भेट्यो भने त यसरी आफै यस्तो उकिन्छ क्या।
यस्तो डुँड जस्तो भयो,
भी भयो भन्नु न होइन भाइ, भी सेपमा भएर चाहिँ पानी बाहिर आयो।
भी सेपमा भयो। यी यस्तो के यी लुगा अब तपाईँले माथि हाल्नुहुन्छ, यहाँबाट परेको पानी यहाँ झरे पनि यता आयो होइन, यहाँबाट झऱ्यो अनि यहाँबाट खोला त यसरी झऱ्यो क्या,
अँ। ए,
त्यही हो नि त। अनि अब त्यहाँबाट कता कता दुलो परेको छ, पाइपिङ हुन्छ, त्योबाट चाहिँ पानी नयाँ आउँछ, त्यही भएर तपाईँको नडिएको हो। अब यही चाहिँ तपाईँको यत्तिकै डह्रो हुन्छ, फेरि घाम लाग्दाखेरि सुक्दा। अब यही भिजेपछि पिना हामीले फुलबारीमा भिजाउँछौँ नि मलको लागि, हो त्यस्तै डालो मान्द्रो टाल थियो नि गाउँमा पिनाको, त्यही नै हो के। तर यो चाहिँ अझै अब प्रेसर कन्टिन्यू भयो भने चाहिँ यस्तै हुन्छ। तर किन भइदिएन भने नि, यो र यो बिचमा चाहिँ पानी कुदिरहेको छ क्या वर्षै पछि, त्यसले गर्दा ऊ चाहिँ टेम्परेचर प्रेसर पाएन क्या। 6 मन्थ 4 मन्थ चाहिँ डिफ्रेन्ट आइहाल्छ 12 महिनामा
यो माटोले घर लिप्दा चाहिँ कस्तो हुन्छ?
चाहिँ डिप अफ डाइरेक्सन।
अँ।
त्यसलाई डिप अफ डाइरेक्सन गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो कति डिग्रीमा आयो लगभग होइन, 27-28 डिग्री छ लगभग होइन, 28 डिग्री छ,
27-28 डिग्रीमा इन्क्लाइन भएर बसिया छ।
28 इन्क्लाइनमा त्यो बसेको छ अहिले चाहिँ त्यो देखिन्छ
अब जस्तै तपाईँले यहाँको जुन बेडिङ,
डिप। अब स्ट्याक
यो बेडिङ प्लेटको 27-28 डिग्रीमा चाहिँ यहाँ बसिया छ भन्नुभयो, योसँगका कुनै ठाउँ पनि यसरी नाप्यो भने यही रेसियोमा आयो कि एउटै हो?
होइन नहुन सक्छ हो, त्यसको लागि चाहिँ यो बेडिङ प्लेट हो त। स्ट्याक चाहिँ कति छ, angle of dip of direction चाहिँ यसको र ऊ त्यो पारीको ढुङ्गाको फरक हुन्छ नि कोही कोही बेला त, तर धेरै जसो ढुङ्गा मिलेको छ भने चाहिँ एउटै एउटै नै हुन्छ।
फरक छ।
ठुलो सानो कहाँ देखियो? अलि नजिक ल्याऊ, अलि नजिक हेर है त।
सानो यिनीहरू पनि देखिँदो रहेछ।
देखियो भनेपछि यो रेसाहरू सबै देखियो हो सासानो हो।
यिनीहरू
भनेपछि यहाँ हेर है त, अब यहाँ हेर है त, ऊ कत्रो कत्रो देखियो त अनि मसिनो यसरी हो यो दुलोहरू।
यिनीहरू देखिँदो।
अब यहाँभित्र ऱ्याप्चरहरू हेर त, यी मसिनो बालुवाहरू टल्केको छ यहाँ हेर त। अलिक माथि तान, यसलाई नजिक ल्याऊ, ठुलो ल्याऊ, अलिक परतिर यसो यसो सार हो। मजा आयो।
यो त अनि कत्रो उहाँ परेको देखियो त हो।
उहाँ परेको त देखिन्छ त अनि यो ठुल्ठुलो यी। सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट र इन्जिनियर अनलाइन टिभीबाट पनि है त। आज चाहिँ हामी माङफाङ पुछार सेरा खोलाको बगरमा आएको छौँ र सेरा खोला चाहिँ यत्रो डिस्चार्ज बगिरहेछ। यो सँगै चाहिँ अलिकति हाम्रो यहाँको चाहिँ जियोमोर्फोलोजीको बारेमा चाहिँ हल्का बताउँ भनेर चाहिँ हामी लागि पर्दैछौँ।
यस्तो ब्याकग्राउन्डमा हामीले यो रक फर्मेसनै देखाउँदैछौँ। अब यसको बारेमा चाहिँ केही बताउँदैछु नि त। र मसँग हुनुहुन्छ माङपाङवासी र उहाँको एरियाको मुनि बस्ती माङपाङको बेसमा चाहिँ कस्तो खालको जियो मोर्फोलोजी र बेडिङ प्लेटहरू छ भन्ने कुरा चाहिँ देखाउँदैछु है त म चाहिँ। अब यो चाहिँ यस्तो खालको छ, हाम्रो यो तलको पुल छ नि, सेरा खोलाको पुल र कुलोको मुहान, त्योदेखि मास्तिरपट्टि चाहिँ हाम्रो बेडिङ प्लेट चाहिँ यस्तो इन्क्लाइन बेसमा चाहिँ बसेर गएको छ। र तपाईँको यो यतापट्टि पनि इन्क्लाइन बेसमा बसेर यो आउँदा चाहिँ हाम्रो इन्क्लाइनमा अप्ठ्यारो बाटो छ नि यहाँ तल होइन,
अप्ठ्यारो बाटो छ त,
हो त्यहाँबाट चाहिँ यतापट्टि गर्दा चाहिँ इन्क्लाइन भएकोले गर्दा चाहिँ उहाँको एरियाको भाग चाहिँ यो चाहिँ पहाड यसरी भर्टिकल क्लिफ भन्दा पनि यहाँ ओभर ह्याङ्गिङ क्लिफ नै भएर रहेको छ यहाँ चाहिँ ओडार के। त्यो भनेको चाहिँ यहाँबाट पानी हान्दा यता उँभो चाहिँ मुनि बटम बेसमा खियो, यतापट्टि चाहिँ खिएन र छेउलाले छोपेको छ यो एरिया चाहिँ। त्यसले गर्दा चाहिँ यताको चाहिँ बेडिङ प्लेट इन्क्लाइन गर्दा यता इन्क्लाइन बस्यो, यता चाहिँ एउटार भएर बस्यो कि। त्यही कारण यहाँ हानिन्छ पानी, त्यस पछाडि यहाँ हानिन्छ, त्यस पछाडि यता जान्छ, त्यही खालको छ होइन त।
हो त, हानेको छ।
पहिलेदेखि यहाँ त हानेकै छ नि त।
ऊ माथि माथिसम्म हान्छ त, ठुलो खोला आयो भने त ऊ माथिसम्म हान्छ त।
हान्छ। ल अब म देखाउँदैछु। यो नि नरम छ नि, हेर्नु त, यो लुगा घाम पानीले जान्छ नि समाउनु त।
जान्छ। घाममा पछि भयो भने त ऊ यसरी आफै उकिन्छ क्या, घामले साह्रै तात्यो भने।
ए ढुङ्गा भन्नु कि के भन्नु यसलाई होइन, तर त्यो त फेरि डर हो नि त यो।
त्यो घामले भेटेन भने त डह्रो कि, घामले भेट्यो भने त यसरी आफै यस्तो उकिन्छ क्या। यो माथि यिनीहरू पनि उकिन्छ यसरी।
हो हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो layer zone layer zone layer zone छ होइन। एउटा यो चाहिँ नरम भयो, त्यस पछाडि यो बेडिङ प्लेट यतापट्टि आयो, त्यस पछाडि यो फर्मेसन भयो, त्यस पछाडि भयो, त्यस पछाडि यसको जोइन्ट र यहाँ चाहिँ दुईटा भेट भएको अब सिल्ट यहाँ चाहिँ हाम्रो फोलिएसन भएको छ क्या। यहाँ चाहिँ यसो आएर चाहिँ फेरि उ त्यो चाहिँ फेरि यता गएको छ क्या। अनि जुन यो एरिया छ यहाँ होइन, त्यहाँ चाहिँ त्यो नरम चट्टान भएर फोलिएसन भएर बसेको छ क्या। त्यहाँ चाहिँ त्यसको चाहिँ एस जस्तो हुन्छ क्या फर्मेसन। त्यही कारण यो यता आयो, त्यो यता छड्केर गयो क्या फेरि होइन, अलिकति रिभर्स भयो क्या। त्यसले गर्दा त्यसको एङ्गलहरू कति हुन्छ भन्ने कुरो त अब जियोलोजिस्टले हेर्ने हो, हामीले चाहिँ बाहिरको आउटर सर्फेस हेर्दा चाहिँ त्यस्तो खालको देखिन्छ। त्यही कारणले यो दुईटाको जोइन्टको जोइन्ट ब्रेक भयो, यता आएर यता बस्यो। त्यसले गर्दाखेरि यो एरिया नरम भएर यो एरिया चाहिँ हाम्रो झरिराखेको छ यसको तुलनामा। र यो अनि अब यो चाहिँ इन्क्लाइन बेडिङ भयो, एउटा चाहिँ फेरि यता फर्केर ऱ्याप्चर भइदियो के, बिचमा त ऱ्याप्चर पनि भएर चर्केको पनि छ नि यता बेडिङ प्लेट भए पनि। यसको एङ्गल र यसको एङ्गल पारिपट्टि चाहिँ सेम नै छ के देखिन्छ। अब यो बिचमा चाहिँ फेरि यो ऱ्याप्चरको बिचमा चाहिँ माटोहरू छ होइन लुगा, हेर्नु त।
माटो छ त,
अब कस्तो छ भन्दाखेरि लुगाको एरियामा चाहिँ जति पानी लगाए पनि सुक्नुको कारण चाहिँ यस्तो मसिनो छिद्रहरू छ क्या यो माथिबाट, त्यसले गर्दा चाहिँ पानी लगाए पनि ऊ त्यहाँबाट उम्रिन्छ। अब यहाँ पानी देखिन्छ नि, यहाँ त्यहाँ माथि छैन नि।
देखिन्छ त।
हो, यो चाहिँ इम्पर्भियस लेयर जोन फर्मेसन झनै झनै भयो, यताबाट नि आयो, यताबाट नि आयो र त्यहाँबाट उम्रियो। ल जाउँ है त, म हेरेर आउँछु।
सक्नुहुन्छ र?
सकिन्छ। ए
सक्नुहुन्न होला हौ।
त्यो यताबाट नि आयो पानी तपाईँको झर्छ, यताबाट नि आयो नि, यो बिचबाट उम्रियो क्या, यस्तो यस्तोरी यस्तो डुँड जस्तो भयो।
भी भयो भनौँ न होइन भाइ, भी सेपमा भएर चाहिँ पानी बाहिर आयो।
भी सेपमा भयो। यी यस्तो के यी लुगा अब तपाईँले माथि हाल्नुहुन्छ, यहाँबाट परेको पानी यहाँ झरे पनि यता आयो होइन, यहाँबाट झऱ्यो अनि यहाँबाट खोला त यसरी झऱ्यो क्या।
त्यही हो नि त। अनि अब त्यहाँबाट कता कता दुलो परेको छ, पाइपिङ हुन्छ, त्योबाट चाहिँ पानी नयाँ आउँछ, त्यही भएर तपाईँको नडिएको हो।
ए नरिएको।
अब यहाँ पनि त्यही हो, यहाँ यो केस।
ए माथि भिजाएको पानी त यसरी तल पो निस्किने
तपाईँको जिउबाट चाहिँ पसिना कसरी निस्केको त? यहाँ निधारमा पसिना छ त, अनि दुलो त छैन जस्तो लाग्छ होला त, तर यहाँ चाहिँ पानी चाहिँ कहाँबाट आयो? माथिबाट परेर होइन नि त। हो त्यस्तै यहाँबाट पनि मसिनो छिद्रहरू, हाम्रो जिउमा नि यहाँ पसिना कसरी आउँछ?
होइन?
छिद्रहरू पोरसहरू हुन्छ, त्यसरी नै आएको हो नि त यहाँ पनि।
ए
अब यो एरिया नि यो उहाँ जस्तै यो एरिया अलिकति हार्ड छ होइन। अब हामीले यहाँ पानी खन्यायो भने चाहिँ यतापट्टि नै जान्छ, तर बग्नु पर्ने त यता हो नि त। तर जब यहाँ दुलो भेट्छ अनि चाहिँ यताबाट निस्किन्छ क्या। यो नरम छ होइन,
नरमै छ।
यो पनि ढुङ्गा माटोले पखालिहाल्छ नि, अनि गइहाल्छ यहाँ। अनि यहाँ चाहिँ आइरन डेभलप भयो क्या, यहाँ छ नि जुन योमा चाहिँ अब उसले फुट्यो क्या, यहाँ
यो आइरन डेभलप भन्नुभयो, यो के हो? यो पनि बताइ।
फेरस मेटल भयो, यहाँ कार्बन बढी छ आइरनमा होइन, FeO2 भन्छ नि, हो त्यो चाहिँ बढी भइदियो अनि रातो लाग्यो। अनि यो जोन फर्मेसन छ नि, यो दुईटा चाहिँ एकअर्का मिल्नु नसकेर यहाँ चाहिँ क्रिप डेभलप हुन्छ, फेरि चिप्लिन्छ क्या एकअर्कामा। अनि यही चाहिँ फेरि अझै चेप्टिँदै गयो भने चाहिँ धेरै वर्ष पछाडि यस्तो हुन्छ। यही नै माटो है, फेरि यही माटो त्यस्तो हुन्छ।
यही माटो
यही माटो तपाईँले मर्ने गरी प्रेसरमा चेप्ट्याउनुहोस् न होइन, अनि प्रेसर पनि बढी भयो भने चाहिँ, टेम्परेचर पनि बढी भएपछि यही नै
कालो माटो पो रहेछ बिचमा है। माटोलाई पनि प्रेसर दिएर इँटा बनाए जस्तो भनौँ न है।
इँटा बनाए जस्तो अनि पिना पेले जस्तो, तेल निकालेपछि त थाहा नै छ, भिजेपछि अर्कै हुन्छ। यी अब यही चाहिँ तपाईँको यत्तिकै दह्रो हुन्छ, फेरि घाम लाग्दाखेरि सुक्ता। अब यही भिजेपछि पिना हामीले फुलबारीमा भिजाउँछौँ नि मलको लागि, हो त्यस्तै यी डालो मान्द्रो टाल थियो नि गाउँमा पिनाको, त्यही नै हो के। तर यो चाहिँ अझै अब प्रेसर कन्टिन्यू भयो भने चाहिँ यस्तै हुन्छ। तर किन भइदिएन भने नि, यो र यो बिचमा चाहिँ पानी कुदिरहेको छ क्या वर्षै पछि, त्यसले गर्दा ऊ चाहिँ टेम्परेचर प्रेसर पाएन क्या। 6 मन्थ 4 मन्थ चाहिँ डिफ्रेन्ट आइहाल्छ 12 महिनामा।
यो माटोले घर लिप्दा चाहिँ कस्तो हुन्छ?
घर लिप्दा त फेरि उयो लाग्यो भने त्यो कमेरो लागे जस्तो लुगामा लागिहाल्छ नि। अहिले पो यो भिजेपछि तपाईँले खेलाउँ खेलाउँ लाग्ने छ त, सुकोस् त,
होइन, सुक्दा त साह्रै हुन्छ।
नसुक्दा त यही नै हुन्छ। अब यो क्रिप डेभलप भएपछि एक एकरामा चाहिँ स्लाइडिङ हुनलाई यसले चाहिँ ब्यालेन्स अनब्यालेन्स गर्छ। तपाईँको सुलितिथि खेल्दाखेरि, चाकाचुली खेल्दाखेरि चिप्लो लगाउनु चाहिँ लुब्रिकेन्ट, यो बर्खामा चाहिँ लुब्रिकेन्टको काम पनि गर्छ यिनीहरू। भित्रीसम्म कति भिज्छ त्यहाँसम्म चाहिँ त्यसको रोल खेल्छ होइन। लुगा ठिक छ नि होइन, चेप्टिँदै आएर यसले चाहिँ फर्मेसन डिफ्रेन्ट गर।
अँ अँ अँ।
अब यो चाहिँ चेप्टिँदा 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 अलिकति मात्रै बाँकी छ। हामीले त्यो प्लास्टिक लगाए जस्तो माथिसम्म नै त्यस्तो छ, हेर्नु त।
सेतो सेतो छैन,
अब यो सिद्धिनु आँटेको लगभग, त्यसै घट्दै घट्दै जान्छ, अलिकति मात्रै छ। यी माथि आउँदैछ चेप्टिएर, हेर्नु न, यो र यो चेप्टियो अघि निस्क्यो, हेर्नु न, यी निस्किँदैछ यी अलिअलि, यी वर्षेनी चेप्टिँदैछ क्या सर। ऊ त्यहाँ पनि अलिकति बढी निस्क्यो नि, त्यही कारण चेप्टिँदैछ क्या। भनेपछि इन्डियन प्लेट र टिबेटियन प्लेटको मुभमेन्ट हुँदा वर्षेनी यो चाहिँ के भन्छ
बेडिङ प्लेटर चाहिँ हलचल भइरहेको
होइन, यता चाहिँ त्यो यता हुत्तिनु खोज्छ नि त्यो वेजिङ एक्सन भएर हो, त्यस्तो वेजिङ एक्सन भएर बाहिर निस्किँदाखेरि चाहिँ यो रेसियो चाहिँ बसेको हो क्या। तपाईँले बन्चरोलाई काठमा चिर्दाखेरि हाल्नुहुन्छ, एउटा चोइटा त उँभो हुत्तिनु खोजेर च्यातिएको हो नि त, एउटा पस्ने एउटा निस्किने गर्दा त बाहिर एउटा त हुत्तिन्छ नि, रिलिज भयो क्या, रिलिज हुन्छ क्या, त्यस्तो हो नि त। जस्तो मैले यो चेप्टो ढुङ्गा यहाँभित्र खाँदै होइन, यताबाट हाने हाने भनेपछि यो यता च्यातिनु खोज्छ, यो तर बाँकी उँधो जान्छ, बाँकी त यो त यता हुत्तिनु खोज्छ, यता आउँछ नि त, यता हो। त्यसरी प्लेट चाहिँ फर्मेसन भएर यो चाहिँ त्यही कारणले चाहिँ यो चाहिँ अलिकति इन्क्लाइनमा यसरी बसेको हो, यस्तो यस्तोरी त्यस्तो छ।
अनि यो चाहिँ अलिक नरम खालको भयो। ऊ त्यो सेतो छ त्यो भित्र र यो भित्रमा चाहिँ त्यो भित्र सरसामानहरू कतिको रहने सम्भावना हुन्छ हुँदैन?
रहन्छ नि सरसोमा त, हाड खालको भएपछि रहने भयो नि नरम।
होइन होइन, भनौँ मैले भन्नु खोजेको चाहिँ यो भित्र क्या के अरे त्यो धातु आतुहरू कतिको बस्नु।
यो तपाईँको यहाँ भिर नभए ए छैन धातु। अब यहाँ हेर्नुहोस् है लुगा, आउनुहोस् त म तपाईँलाई देखाउँछु।
अनि यहाँ
लुगा यहाँ आउनु न।
माथि अनि अस्ति तपाईँले भन्नुभयो नि के अरे जलजले साङलुङ ओ त्यसको त्यस्तो भित्र त अनि यहाँभित्र डायमन्ड पाउँछ के केहरू भन्दै अनि दुर्बिनले के गरिन्छ त अनि।
अनि त्यो त धेरै माथि पहाड हो नि त, यो त तल तपाईँको अब भर्खर पहाड सुरु हुँदैछ, अनि त्यो त धेरै माथि हो नि त,
अनि यहाँ सुन्नु न, त्यो धेरै माथि अनि त्यहाँतिर अनि त्यो डायमन्ड आइमन्डहरू पाउँछ त अनि त्यो भिरमा।
पाउनु सक्छ। यो त नरम चट्टान छ नि त, माथिको पनि बाक्लो छ नि त। अब यहाँ हेर्नु है, देखाउनु त यहाँ। अब यो माटो पेलिँदै आएर उयो उठ्यो नि त, यो चेपिँदै गयो होइन, अनि यो उठेको छ यी। अब भोलि म यो बनाइराख्छु, यहाँ अलिकति उठेको हुन्छ के, अलिकति, किन चेप्टिँदै गयो नि त, चेप्टिँदै जान्छ क्या यसरी। यो भोलि लुगा हेर्नु है, अब अलिकति उठेको हुन्छ है ल, यहाँ
एकैछिनमा त्यस्तो हुन्छ र
बिस्तारी हुन्छ नि, एकैचोटि हुँदैन हो। त्यसरी यो फर्मेसन भएको छ।
कति समय पछाडि चाहिँ चेप्टेको हुन्छ?
यो त बिस्तारी हुन्छ नि, यताको र यताको नि थाम्दै जान्छ नि त, तर त्यहाँ प्रेसर भएपछि चेप्टिँदै जान्छ नि त, त्यस्तो हो। अब एकछिन है, अनि घर यस्तोले लिप्छ।
होइन तर भुइँ भनेको भुइँ
ए हुन्छ हुन्छ घुइँ त।
हामी लिम्बूले त लिप्दैन प्रायः जस्तो के अरे मगर तामाङहरूले यस्तो कालो माटो लिपिरहेको हुन्छ हौ घर।
चौधरीहरूले अब त्यसले हेर्नुपर्छ ढुङ्गा। अब सरी
आमामा आमामा
ल ढुङ्गाको चैटाहरू देखेँ होइन यहाँ। अब यो ढुङ्गा फर्मेसन कस्तो खालको छ त हेर्नुपर्छ यहाँ, हेर त।
आमामा इन्जिनियरिङ सामान त
अब चाहिँ इन्जिनियर जस्तो लाग्यो।
ल हाम्रो हेर्नु त कतिवटा चिरा परेको छ। ल हेर त यहाँ, हेर त, ल
चिरा
ल यहाँ हेर, अलिक आँखा नजिकै लैजाऊ न। चक्र देखियो?
हो।
हँ, यो रेखा कत्रो देखिँदैछ?
आमामा अलिक
अलिक नजिकै ल्याऊ, नजिकै आँखामा।
यिनीहरू पनि देखिँदो रहेछ हौ
नजिकै नजिकै लैजाऊ त,
नजिकै।
नजिकै कतिमा यता त्यता ल्याऊ न यसरी। ठुलो सानो कहाँ देखियो? अलिक नजिक ल्याऊ, अलिक नजिकै हेर है त।
सानो यिनीहरू पनि देखिँदो रहेछ।
देखियो?
यिनीहरू
भनेपछि यो रेसाहरू सबै देखियो हो सासानो हो। भनेपछि यहाँ हेर है त, अब यहाँ हेर है त, ऊ कत्रो कत्रो देखियो त।
यिनीहरू देखिँदो।
अनि मसिनो यसरी यो दुलोहरू अब यहाँभित्र ऱ्याप्चरहरू हेर त, यी मसिनो बालुवाहरू टल्केको छ यहाँ हेर त। अलिक माथि तान, यसलाई नजिक ल्याऊ, ठुलो ल्याऊ, अलिक परतिर यसो यसो सार। हो, मजा आयो।
यो त अनि कत्रो उहाँ परेको देखियो त हो।
उहाँ परेको त देखिन्छ त अनि यो ठुल्ठुलो यी यसरी हेर्दा। ल अब उ त्यो माटो हेरौँ। ल यो भयो, त्यो भयो। ल हेर त, यो आइरन फर्मेसन भयो।
अब यहाँ क्यामेरा पनि देखाउँ, जस्तै क्यामेरा हेर्दा यस्तो देखियो होइन यो?
होइन मिलाउनु पर्छ। यहाँ देख्यो,
देखियो
आयो।
होइन, स्यान्डस्टोन होइन,
स्यान्ड मड स्टोन मिक्स छ। ल यसरी चाहिँ हामीले चाहिँ यो हेर्दैछौँ। अब यसको बेडिङ प्लेट चाहिँ यतापट्टि छ है, यस्तो छ, यस्तो छ।
यस्तो छ।
ल लुगा हेर्दै गर। अब हाम्रो बेडिङ प्लेट चाहिँ यतापट्टि भएकोले गर्दा यहाँ पानी लगाउँदा त यतै चिप्लिनु पर्ने होइन, जस्तो खै त लुगा हेर्दैछौ। अब यहाँ पानी लगाइयो होइन, यता बग्यो नि, बग्नु पर्ने यता, तर कोल्टेको ढुङ्गा त हाम्रो यतापट्टि छ होइन। अब यहाँ यो भिरमा त यसरी नै पानी चुइने हो, तपाईँले माथिबाट ल्याएको पनि, तपाईँको घरको एरिया पनि यसरी चुइने हो। चुइँदै चुइँदै जहाँ बाँकी छ यहाँ आयो नि यसरी, यहाँ तल हो, त्यसरी नै आउने हो। तपाईँको यहाँ पसिना आयो भने यता यता नाकबाट पुगेर यहाँ झर्छ नि, त्यस्तै जस्तो हो क्या यो पनि।
ए।
अब हाम्रो स्ट्याक चाहिँ यता तल आयो क्या यसरी, यो कम्पासले चाहिँ यो देखाउँछ त्यो। यो बेडिङ प्लेट चाहिँ यता छ, कति डिग्रीमा छ भन्ने कुरो चाहिँ। अब यो चाहिँ पानी बगेको पछि चाहिँ हाम्रो यो त स्ट्याक हुन्छ। स्ट्याकमा चाहिँ 90 डिग्री चाहिँ हाम्रो एङ्गल अफ डिप हुन्छ, डिप अफ डाइरेक्सन। त्यसलाई डिप अफ डाइरेक्सन गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो कति डिग्रीमा आयो लगभग होइन, 27-28 डिग्री छ लगभग होइन, 28 डिग्री छ,
27-28 डिग्रीमा इन्क्लाइन भएर बसेको छ।
28, इन्क्लाइनमा त्यो बसेको छ अहिले चाहिँ त्यो देखिन्छ
अब जस्तै तपाईँले यहाँको जुन बेडिङ,
डिप। अब स्ट्याक
यो बेडिङ प्लेटको 27-28 डिग्रीमा चाहिँ यहाँ बसेको छ भन्नुभयो, यो सँगैका कुनै ठाउँ पनि यसरी नाप्यो भने यही रेसियोमा आयो कि एउटै
होइन नहुन सक्छ हो, त्यसको लागि चाहिँ यो बेडिङ प्लेट हो त। स्ट्याक चाहिँ कति छ, angle of dip of direction चाहिँ यसको र उ त्यो पारीको ढुङ्गाको फरक हुन्छ नि कोही कोही बेला त, तर धेरै जसो ढुङ्गा मिलेको छ भने चाहिँ एउटै एउटै नै हुन्छ लगभग।
फरक छ।
यो यसको यो चिरा छ नि, ऊ त्यही गयो नि त, तर ऊ त्यहाँ त फेरि अड्क्यो नि त। सर्टेन सेक्सन चाहिँ पछि टनेलिङ गर्दा चाहिँ यताबाट टनेलिङ गर्दा चाहिँ यो यतापट्टिको पानीहरू चाहिँ उधो चुइनु सक्छ भन्ने हो के,
ए अनि दाइ अस्ति तपाईँले भन्नुभएको थियो यो चुरे पहाड अन्तर्गतको होइन, यो जुन बेडिङ प्लेट बसेको छ नि, जस्तै यहाँ यसरी बसेको छ है, तर यो सर्दु खोलामा अथवा यो सप्तकोशीको यो जुन बेडिङ प्लेट कुनै न कुनै त मिल्छ होइन, यो कि मिल्दैन?
यस्तो के। यस्तै यस्तै त छ त तपाईँको बडा क्षेत्रदेखि चताराको पुलको यतापट्टि पनि यस्तै पहाड त छ, धन्नै धन्नै झन्डै झन्डै सेक्सनमा मिल्नु खोज्छ, तर ढुङ्गाहरूको चाहिँ डिफ्रेन्ट हुन्छ, फेरि ढुङ्गाहरूको टाइपहरू चाहिँ डिफ्रेन्ट हुन्छ।
त्यो मिलेको खण्डमा चाहिँ एउटै बेडिङ प्लेट।
कोही ठाउँ मड स्टोन हुन्छ, कोही ठाउँ स्यान्ड स्टोन हुन्छ, कोही ठाउँ चाहिँ सिस्टहरू हुन्छ, कोही ठाउँ अब क्वार्जाइट पनि हुनसक्छ। त्यो चाहिँ अब त्यसको लागि त जियोलोजिस्टहरू चाहिन्छ भनेको त। त्यस्तोमा कस्तो संरचना बनाउने, किन भत्किन्छ भन्ने कुरो चाहिँ धेरै चाहिन्छ के। जस्तो अब मैले चाहिँ ऊ त्यस्तोमा चाहिँ टनेल गरेँ भने भरे माटो आयो भने त अनि बर्बाद भएन, ऊ त्यो माटो आयो भने त अनि त्यो त टनेलै हुँदैन। अनि भरे यस्तो बालुवा आउला, यहाँ टनेल हुन्छ त यहाँ हुन्छ, झरिहाल्छ नि यस्तोमा, होइन? त्यसको लागि चाहिन्छ क्या यो जियोलोजी। अनि सबभन्दा राम्रो चाहिँ त्यो पर्पेन्डिकुलरमा ठ्याक्कै बसेको बेडिङ प्लेट चाहिँ राम्रो भन्छ क्या। जस्तो कस्तो भन्दाखेरि पातलो ढुङ्गाहरू कहाँ छ, पातलो पातलो ढुङ्गाहरू, पातलो ढुङ्गा। अब यो ढुङ्गा एउटा भयो होइन, अनि यो ढुङ्गा भयो होइन। यो त ढुङ्गा त हाम्रो यतापट्टि यो त बस्यो नि त यसरी, कस्तो भन्दाखेरि यसरी यताबाट यो यहाँ यो बस्यो, यसरी बस्यो। अनि टनेल चाहिँ यहाँ गर्नुपर्ने छ भने त यो र यो त आफै अडिन्छ नि त यति टनेल गरेपछि त।
हो।
तर अब यस्तो खालको बेडिङ प्लेट छ होइन ओह्रालो, यहाँ गर्नु पर्यो भने त पानी त फेरि यता चुइन्छ नि त होइन। अब फेरि अर्को चाहिँ फेरि यस्तो खालको छ अरे, यस्तो खालको टनेल चाहिँ, अब टनेल चाहिँ दुलो चाहिँ अब यताबाट पार्नु पर्यो भने त पानी त यता बगेर जान्छ। त्यो सबै एङ्गल अफ डिपर डाइरेक्सन चाहिँ अध्ययन गर्नुपर्छ क्या।
टनलतिर भनेपछि कतिपय ठाउँमा चाहिँ टनेलिङ गर्दा पानीको मुहान सुक्छ भन्ने कारण यी कारण।
हो त्यही त हो त। अनि यसको यो उसको आफ्नो यो त्यसको बेडिङ प्लेटहरू, र्याप्चरहरू कस्तो खालको छ, भित्री पाइपिङहरू कस्तो छ, त्यो सबै अध्ययन गर्नुपर्छ नि त।
आमामामा।
अनि मात्रै पानीहरू चाहिँ सुक्छ सुक्दैन, त्यसो माथि बस्तीहरू कस्तो खालको छ। फेरि टनेल मात्रै गरेर भएन, ठुल्ठुलो भ्वाङ दुलोहरू पर्नु सक्छ, कोही ठाउँ एउटै मात्रै चट्टान हुँदैन, अनि खालखालको कोरहरू सेक्सनहरू हुन्छ, त्यसलाई नि अध्ययन गर्नुपर्छ क्या सेक्सन सेक्सनमा।
यो अध्ययन गर्ने चाहिँ इन्जिनियरको काम हो कि जियोलोजिस्टको काम हो?
जियोलोजिस्टहरूको काम हो। अनि पछि टनेल गर्दा चाहिँ इन्जिनियरहरूले नै त्यहाँ काम गर्नुपर्छ। अब इन्जिनियरिङ जियोलोजी पनि हुन्छ, जियोलोजिस्ट पनि हुन्छ, तर दुइटै मिलेर चाहिँ त्यो काम गर्ने। त्यसमा चाहिँ अनि जियोलोजिस्टहरूले चाहिँ यस्तो खालको छ भनेर उनीहरूले पत्ता लगाउँछ। त्यस पछाडि इन्जिनियरहरूले चाहिँ त्यहाँ काम गर्दाखेरि चाहिँ यो अपनाएर चाहिँ त्यसलाई चाहिँ थाम्दै यो खालको मेथडले चाहिँ त्यो संरचना बनाउनुपर्छ भन्ने कुरा चाहिँ अनि आएर दुइटै मिलेर संरचना चाहिँ सक्सेस हुन्छ क्या। त्यसरी हो नि त। अब ढुङ्गा नै चिन्दैन, माटै नचिन्ने इन्जिनियर भयो भने त अनि भरे जियोलोजिस्ट त चाहिने भयो। त्यही कारणले इन्जिनियरिङ पढ्दाखेरि जियोलोजीको विषय नै पढ्नुपर्छ थोरै के। त्यही भएर मलाई चाहिँ जियोलोजी अलिक चासो लाग्छ। म चासो लाग्ने हो, म जियोलोजिस्ट त होइन, तर इन्जिनियरिङ जियोलोजी हामीले जियोलोजिस्ट पढ्नुपर्छ थोरै नेपालकै बारेमा, अथवा ढुङ्गा के हो, माटो के हो, फल्ट के हो, सिस्ट के हो, बासाल्ट के हो, टुर्मालाइन के हो होइन। त्यसपछि रक फर्मेसन, बेडिङ प्लेटहरू, फल्ट जोनहरू। तपाईँको इन्डियामा उत्तर र दक्षिण छुट्याउने छत्तिसगढदेखि निस्केको नदीले नर्मदा नदी भन्छ। सबै नदी यता गङ्गाको र यता इस्टर्न घाटतिर आउँछ, त्यो चाहिँ उल्टो उतापट्टि खम्बातको खाडीमा बग्छ क्या एउटा नदी, त्यसले भन्छ नर्मदा नदी। त्यो चाहिँ दुईटा डेकन प्लेटको त्यो एरियालाई छुट्याउनुको लागि र आरवली पर्वतदेखि उता गङ्गोटिस मैदानदेखि तलको भाग चाहिँ फल्ट जोन यसरी झऱ्यो के, यता र यता डाँडा रह्यो, त्यो चाहिँ तल झर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नर्मदा नदीको उत्पत्ति भएको हो नि त।
बेडिङ प्लेटकै कारण हो।
एउटा चाहिँ ऊ त्यस्तो भाँसिएर खोल्सी बनियो के, ऊ त्यस्तो अघि मैले देखाएँ नि, त्यसमा चाहिँ उल्टो खम्बातको खाडीमा गयो के, त्यो चाहिँ सफेद नदी त उतापट्टि त्यही भयो। त्यसरी त्यसरी आरावली पर्वत चाहिँ दुईटा मारवाड क्रेटन र यताको बुन्देलखण्ड क्रेटुनको बिचमा चाहिँ हाम्रो यो हिमालहरू उत्पत्ति भयो नि। त्यो हिमाल उत्पत्ति भन्दा पनि 7.5 बिलियन अगाडि चाहिँ त्यो फर्मेसन भएकोले गर्दा मात्रै त्यहाँ चाहिँ ग्रेनाइट, बासाल्ट ढुङ्गाहरू पाएको हो नि त। हाम्रो नेपालमा ग्रेनाइट कहीँ ढुङ्गा पाएको देख्नुभएको छ? पाउँदैन नि त। पाइएला तर यत्रो यत्रो टुक्रा। तर त्यहाँ त राजस्थानमा संसारमा ग्रेनाइटहरू बोल्ने त्यो काला काला ढुङ्गा राता छिर्के मिर्के घरमा राखिन्छ नि, मार्बलहरू, मार्बल त नेपालमा नि पाउँछ, स्लेटहरू नि पाउँछ पोखरातिर होइन। अब लमजुङ यो तनहुँदेखि हाम्रो एरियामा पनि पाउँछ फिलाइट टाइपको स्लेट त। तर ग्रेनाइट बनिनुको लागि चाहिँ धेरै वर्ष अगाडि नै यो बनिसकेकोले गर्दा मात्रै पाउँछ र खिँदै गएपछि त्यसमा आएको हो नि त।
ल अब अहिलेको योको सेक्सनको बारेमा लुगाको जग्गाको एरियामा यो फर्मेसनले गर्दा मात्रै तपाईँको जग्गा र माथि माङफाङ एरिया रहेको हो। यो चाहिँ सोलात्तै यस्तो प्यारल टु the स्लोपमा यो ढुङ्गाहरू बस्दिएको भए अस्ति यो चिप्लेर झरिसक्थ्यो। यो चाहिँ यस्तो बस्दियो, यहाँ अडियो के यो यसरी। मैले यो ढुङ्गा जस्तो कस्तो भन्दाखेरि एउटा ढुङ्गा ल्याऊ, यो चाहिँ यसरी बसिरहेछ तपाईँको जग्गा होइन यसरी, अनि यो चाहिँ माङफाङ भयो, यसरी अडियो कि। अब यो ढुङ्गा चाहिँ यस्तो परी बसेको भए त कि माङफाङ हेर है, माङफाङ कता जान्छ, माङफाङ त यी चिप्लेर झऱ्यो त अनि,
जुन चाहिँ यो पारीको भित्ताहरू सम्पूर्ण त्यो पारीको होइन।
बुझ्नुभयो हो। तपाईँको गाउँदेखि मासतिर त्यो के भन्छ
मेरो मास्टर
पर बरपिपल तिते माछा पाउने मासतिर गाउँ के अरे हो, खुरुक्लादेखि परतिर त्यो भिर छैन, त्यो उताबाट आउने खोला र यताबाट दुईटा आउने खोलाको बिचको ढुङ्गा कसरी रह्यो, यस्तै खालको छैन त बाँदर बस्ने ढुङ्गा।
खुरुक्ला छ त, छ त, छ, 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 छ त,
त्यो भनेको सामतुङको पुच्छार के हो त्यस्तै। अनि तपाईँको गाउँ छैन त्यो मासतिर, युफीबुङदेखि उता पारिपट्टिको भित्ताहरू, पाङ्लाबुङहरू, फाक्चाहरू त्यसरी त रहेको त यस्तै भिर छैन त।
छ त। त्यहाँको त कस्तो कडा न कडा खालको ढुङ्गा छ क्या।
हो त्यहाँको कडा छ र त, अनि त्यहाँ डायमन्डहरू हिराहरू पाउँछ भनेको त। यहाँ त नरम छ, यो त भर्खर मात्रै बनिँदैछ नि त,
अनि त्यहाँ यहाँ सुन्नु न, अनि तपाईँ इन्जिनियर भएको नाताले त्यो तपाईँको त्यो त्यहाँको कस्तो खतरा खतरा चट्टानहरू छ, त्यो चट्टानभित्र शङ्ख पाइन्छ?
पाउँदैन होला हौ। अहिलेसम्म शङ्ख भेट्यो त।
खोइ यो भित्र शङ्ख हुन्छ भनेर भनिन्थ्यो खोइ। अब
अनि तपाईँको यतापट्टि 25 जना मान्छे बगाएर मार्यो नि याक्तेलीको पहिरोले।
याक्तिलीमा हो त, हो त,
हो त्यो याक्तेलीको पहिरो पनि त यस्तो र यस्तैकै बिचबाट त चिप्लेर झरेको त, बाँकी त जस्तोको जस्तै छ नि त।
बाँकी हो छ त।
भिरहरू केही पनि लड्यो, त्यो माटो माटो त चिप्लेर झरेको हो नि।
माथि अलैँची रोपेको थियो, अनि त्यो
त्यही अलैँचीको माटो अलिक तासिएर झऱ्यो, रुख बिरुवासँग झऱ्यो।
अनि माथि त्यो कमेरो माटो थियो, त्योबाट त्यो कमेरो त ऊ अघिको त्यो जस्तै ल्याट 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 बगाउँदै बगाउँदै तल खोलामै माथिदेखि आएको पो त माथिको गाडीदेखि।
ऊ हो त्यसरी हो, त्यस्तै तपाईँको पनि यता जस्तो ल्यात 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 झऱ्यो त होइन, गाह्रो हुन्छ। तर तपाईँको चाहिँ यसरी अडियाएको छ, त्यसले गर्दा मात्रै रहेको।
भनेपछि हामीले यसरी पनि बुझ्न सकियो है, जहाँ चाहिँ अलिकति कमेरो माटोहरू देखिन्छ त्यहाँ चाहिँ रक फर्मेसन राम्रो हुँदैन।
कमेरे होइन, रक फर्मेसन भए पनि कमेरे माटो चाहिँ कोहेसन लेस हुन्छ नि त, एकअर्कामा टाँसिँदैन के, लुज हुन्छ नि त। तपाईँको भित्तामा टाल्दा पनि लुगामा लागिहाल्छ, त्यो त एकअर्कामा छोड्ने हो नि त, लुज हुन्छ क्या तिनीहरू चाहिँ, एकअर्कामा टाँसिएर बस्दैन। तर चिम्टे माटोको मटेङ्ग्रा बनाउनुहोस्, कमेराको बनाउनुहोस्, कुन चाहिँ छिटो फुस्किन्छ फुट्छ? कमेरेको मटेङ्ग्रा बनाउनुहोस्, चिम्टे माटोको बनाउनुहोस्, कुन चाहिँ दह्रो हुन्छ?
यो दह्रो नि,
चिम्टे माटोको होइन, चिम्टे माटो र कमेरेको मटेङ्ग्रा बनाउँदा कुन दह्रो हुन्छ?
कमेरोको अलिक दह्रो होला,
कमेरेको दह्रो? कमेरे त तपाईँको यसो गर्दै लुगामा लाग्छ, चिम्टे माटोको दह्रो हुन्छ नि। उसो भए त भुइँ त अनि उसो भए उदाहरण गर्दा कमेरे माटो दह्रो कि गोबरको डल्ला दह्रो लु भन्नु त?
कमेरो दह्रो नि,
होइन, गोबरको डल्ला दह्रो हुन्छ नि, त्यही नै घर लिपेको त। अनि
गोबरको डल्ला दह्रो, त्यो घाँसको दह्रो हुन्छ र?
घाँसको दह्रो फुट्दैन नि त, त्यसले गर्दा त्यो चिल्लोमा फङ्सन भएर रहेको। तर अनि धान पछार्दाखेरि बिउ रोपेको त माटै नत्र लगाउँदा भइहाल्थ्यो नि, त्यस्तो छ नि त। चिम्टे माटो त फुट्छ नि त, त्यही कारण गोबरहरू मिसाएको नि त, घाँसहरू सल्लाहको टुक्राहरू मिसाएको, त्यही कारणले घर लिप्दाखेरि लिउन दिँदाखेरि
ए खोइ
होइन, हो नि, हो त्यस्तो।
खोइ होला, हुनसक्छ।
सिमेन्टमा बालुवाहरू मिसाउनुको कारण त्यही हो, हावा जाएर सुकोस् भनेर हो।
आवाज ए
न सिमेन्टै मात्रै त फुट्छ नि त, पनिङ गरेको फुटेको देख्नुभएको छैन?
देखेको भन्नु।
हो त्यस्तो हो नि त कुरो कानी। त्यही कारणले यहाँ पनि त्यही कारणले वेदर एक्सन भएर चाहिँ फुटेको एरिया भयो। ल ल दर्शकवृन्द, आज हामी माङफाङ एरिया र यो सेरा खोलाको रक फर्मेसन र यसको बेडिङ प्लेट प्लस यसको सेक्सनहरूको र एङ्गल अफ डिपर डाइरेक्सनको बारेमा हल्का बताइयो। त्यसले गर्दाखेरि कति बुझ्नुभयो होला। र हजुरहरूले केही जियोलोजिस्ट हुनुहुन्छ भने, म त जियोलोजिस्ट होइन, इन्जिनियरिङमा चासो लिएर चाहिँ अलिक जियोलोजी सम्बन्धी चासो भएको मान्छेले गर्दा चाहिँ थोरै मलाई थाहा छ, त्यसले गर्दा अब यहीको कुराहरू बताएको। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला र केही कमेन्टहरू गरिदिनु होला। हस् त नमस्कार, सेवारो।